नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु। म सरिता भारती। दर्शकबिन अभिनेता आकाश श्रेष्ठ र अभिनेत्री पूजा शर्मा शुक्रबार काठमाडौँको एउटा सिनेमा हलमा भेटिएका छन्। तर यो भेटमा दर्शकबिन तपाईहरुलाई निकै नरमाइलो लाग्ने पीडादायी खबर देखिएको छ, किनकि सो भेटमा उनीहरूबीच साँच्चीकै खटपट भएको देखिन्छ। यहाँसम्म कि उनीहरू सँगैको सिटमा नबसी अलग अलग बसी एक आपसमा रोएको देखियो। आखिर उनीहरूबीच किन रुवाबासी भयो त? यसै प्रसङ्गमा यहाँ एक रिपोर्ट तयार गरिएको छ। यो रिपोर्टलाई लाइकसँगै सेयर र कमेन्ट गर्नुहोला। यदि ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँगै रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला।
अब यो जोडीको कुरासँगै निर्देशक विधान कार्कीको कुरा। पछिल्लो समयका सुपरहिट म्युजिक भिडियो निर्देशक विधान कार्की, हामी कमाल त देखि नै हाल्छौँ। अब रिल जोडीका कुरा गरौँ। पूजा शर्मा र आकाश श्रेष्ठ सर्वाधिक चर्चित जोडी।
दर्शकबिन गायिका दुर्गा खरेल र गायक रोशन अधिकारीको नयाँ गीत धरती आकाशको भिडियो रिलिज कार्यक्रम काठमाडौँको चाबहिली स्थित एफक्यू सिनेमा हलमा राखिएको थियो। त्यहाँ आकाश र पूजा उपस्थित भएका थिए। सोही कार्यक्रममा उनीहरू अलग अलग सिटमा बसेका हुन्। जब उनीहरू स्टेजमा पुगे त्यतिबेला उनीहरू बोल्ने क्रममा भावुक हुँदै रोए। त्यो रोदन साँच्चै पीडादायी थियो। लकडाउनको समय यता यी जोडीबीच फाटो आएको समाचार छ। उनीहरूबीच साँच्चै फाटो आएको कुरा शुक्रबार सो म्युजिक भिडियो रिलिज कार्यक्रममा पनि देखियो। उनीहरू दुवैले एकअर्काको खुलेर प्रशंसा समेत गरे। पूजाले आकाशसँग आफ्नो सम्बन्ध जीवनभर रहने बताए पनि आकाशले त्यस्तो प्रतिक्रिया दिएनन्। उनीहरूबीच आखिर के भयो त? हामी त्यसको बारेमा थप जानकारी अर्को भिडियोमा प्रस्तुत गर्नेछौँ।
सुटिङ त्यसमा अस्ता गर्नुहुन्न कि गीत राम्रो हुन्छ भने म टाइम दिन्छु भन्नुहुन्छ, किन एउटा कलाकारले त्यो दिनुपर्छ, नत्र धेरै कलाकारसँग के समस्या छ, एक दिन सुटिङ गरे एउटा पैसा, दुई दिन सुटिङ गरे फेरि पैसा, तिन दिन सुटिङ गरे फेरि पैसा हुन्छ। तर होइन दाइ राम्रो काम हुन्छ भने म 4 दिन पनि दिन सक्छु नि भनेर पूजा बहिनीले भन्नुहुन्छ। त्यो चाहिँ म निकै राम्रो लाग्छ र उहाँलाई हामीले त्यो आँसु हालेको होइन, रियल रोनु भएकै हो कि त्यो सुटिङमा। र त्यही हेर्दा हेर्दै दुर्गा पनि सुटिङमा पूजाको रुवाई देख्दा देख्दै उनी पनि सुटिङ स्पटमै उनी पनि रोकेको थिए। त्यतिखेर हामी मुस्ताङ जाँदाखेरि चाहिँ अर्कै गीत सुटिङमा मुस्ताङ पुगेका थियौँ। पूजा बहिनी, म, विधानजी, दुर्गा, रोशनजी लगायत हाम्रो टिम उहाँ थियो। त्यहाँ गइसकेपछि के भयो भने यो गीत एकदम डमी मात्र थियो, जस्ट एरेन्जमेन्ट मात्र भएको थियो, मेरो स्वरमा डमी थियो।
पाइन्छ नि वर्ड के अरे भगवान्को के दैवको लेखा के छ त्यो त केही थाहा छैन। अभियसली हो रहेछ, मलाई अहिले फिल भयो दैव भाग्यमा जे लेखेको हुन्छ त्यही नै हुने रहेछ। र यो भिडियो हेरिसकेपछि एउटा मात्र प्रे गर्छु कि लाइफमा माया गर्ने मान्छे कहिले पनि नछुटोस्।
सकिसक्यो। आफ्टर लङ टाइम तपाईँहरूमा म उपस्थित भएको छु र एउटा गीत हामी आज प्रस्तुत गर्न आएका छौँ यहाँ। Thank you सबजनालाई यहाँ आइदिनु भयो पत्रकार साथीहरू। त्यही हो, गीत हेरिहाल्यो, सबजना एकदम इमोसनल देखेँ मैले र के शब्द पनि निस्किरहेको छैन मेरो मुखबाट के बोलौँ भनेर है। अब त्यति म पनि अलि भित्रबाट अब केटा मान्छे भएपछि बाहिर देखाउन अलि अप्ठ्यारो हुन्छ, तर भित्रभित्र धेरै नै कुराहरू छ। जस यहाँसम्म घाँटीसम्म आइसकेको छ तर माथि चाहिँ आइरहेको छैन, के गर्ने भन्ने भयो। अनि बाँचेर जति बाँचेको जति हामी टाइम स्पेन्ड गर्छौँ, मेमोरिज बनाउँछौँ, त्यो सबै इम्पोर्टेन्ट हामीले कलेक्ट गरेर लग्ने हो। मलाई लाग्छ जिन्दगी भनेको के हो भन्दाखेरि जिन्दगी भनेको एउटा यात्रा हो। यात्रामा थुप्रै व्यक्तिहरू भेट हुन्छ, थुप्रै व्यक्तिहरू चाहिँ मनमा बस्न सफल हुन्न, तर कोही कोही व्यक्ति यस्तो हुन्छन् कि मनमा बस्न एकदमै सफल हुन्छन् र मैले पाएको छु पनि त्यो कुराहरू होइन। अब त्यही हो, अब कुन चाहिँ कुरा भनौँ, त्यही हो। Thank you so much. अब नेक्स्ट टाइम बाँकी कुरा भनौँला।
बडो इमोसनल मोमेन्ट आयो है। पूजा पनि बडो भावनात्मक हुनुभयो, आकाश पनि त्यस्तै।
र अब बोल्नुहुन्छ पूजाजी।
अनि भाउजूलाई पनि thank you so much. भाउजूले एकदमै साथ दिनुभएको छ, किनभने सुटिङको टाइममा पनि भाउजूले रुनु भनेको हाम्रो एक्टिङ सफल हुनुको रिजन पनि मैले त्यहाँ देखेँ, किनभने हामीलाई थाहा हुँदैन हामीले काम गर्दा के भइरहेछ। जब भाउजूको आँखाबाट आँसु निस्क्यो नि मलाई फिल भयो कि मैले राम्रो काम गरेको छु, हामीले राम्रो काम गरेको छौँ, हाम्रो टिमले काम राम्रो गरेको रहेछ भनेर मैले फिल गरेँ र एकदमै खुसी लागेको छ। विधान दाईसँग मैले खाली केटा 2बाट सुरु गरेको, विधान दाई एकदमै खुसी लागेको छ। मैले विधान दाईलाई जिस्काएको खास, किनभने विधान दाई यो भिडियोबाट थाहा हुन्छ तपाईँको चान्स आउने कि नआउने भनेर, तर धेरै नै चान्स आइसक्यो। अनि तर जस्ट होइन हाम्रो जोक्स हामी गरेर हुन्छौँ र एकदमै खुसी लागेको छ यो धरती आकाशको टिममा म हुन पाउँदा। अनि त्यही हो, सबैजनालाई thank you so much यहाँसम्म आउनुभएकोमा। र तपाईँहरू किन यति धेरै आउनुभएको र के रिजनको लागि आउनुभएको भन्ने त्यो एउटा सानो पोइन्ट म भनिदिइहाल्छु होइन। जबसम्म पूजाको आश छ, सास छ, पूजा र आकाश सधैँभरि एक साथ छ। Thank you.
ए आकाशजीले बुझ्नु भएन अरे, फेरि एकचोटि भन्न लाउनु रहेछ। वान्स मोरको कुरा आयो, यही कुरा भनिदिनुहोस्।
दाइ एकचोटि पो हुन्छ त कहाँ दुईचोटि। जबसम्म पूजा शर्माको आश छ, सास छ, तबसम्म आकाश र पूजाको जहिले पनि साथ छ। Thank you.
ए अब फेरि आकाशजीको रियाक्सन चाहियो नि त, कुनै आकाशका कुरा। अब त्यस्तो कुरो आइसकेपछि यता उत्तर के छ त अब?
तपाईँको भनाइ के छ यसमा? पूजा र आकाश साथ छ। पूजाजीको उहाँको भावनामा तपाईँको के छ अरू भावना?
आँसु नबगाउनु, पसिना बगाउनु होइन, अरूले बनाएको बाटो नहिँड्नु, आफ्नो बाटो हिँड्नु। त्यही
आकाशजीको यो
मैले अघि पनि भनेको थिएँ, केटा मान्छे भएपछि हल्का बाहिर एक्सप्रेस गर्न गाह्रो हुन्छ, तर भित्र चाहिँ इभन नरेश दाईको पनि म भित्र धेरै कुराहरू, मायाहरू हुन्छ नि, इमोसनल हुन्छ, केटा मान्छे हुन्छ। त्यही हो, केटा मान्छेको कुरा बाहिर देखिन्न, तर भित्र धेरै कुरा लुकेको हुन्छ र लुकेको कुराहरू थाहा पाउनलाई धेरै गाह्रो हुन्छ। जस्तै विधान दाईलाई पनि अब कतिपय ठाउँमा गाह्रै भएको छ होइन।
पूजाजी त एकदमै रुनु भयो नि होइन? पूजाजीको त लगभग लगभग गीतै उन्जेलसम्म 5 मिनट कन्टिन्यू आँखाबाट आँसु आयो। त्यो गीतले मात्रै ल्याएको भावना थियो कि अरू केही उपसन्तोषहरू त थिए जुन आँसुबाट निस्क्यो बाहिर?
गीतको भन्दा पनि यो अलिअलि सत्य घटनामा पनि आधारित अलिअलि मिल्छ, किनभने लाइफमा सबैजनाले माया गरेकै हुन्छ र माया गर्ने व्यक्ति सबैको हुन्छ, म मात्र होइन। र त्यही भएर मलाई पनि, मैले पनि माया गरेको व्यक्ति थियो, छ, हुनेछ, त्यही होइन। तर यस्तो चिजहरू नहोस् भनेर चाहिँ सम्झेर चाहिँ
भनेको माया गरेको व्यक्ति थियो, छोडेर गयो, त्यस कारणले गर्दा यो खालको भावना आयो
छोडेर गयो। छोडेर कहिले माया गर्ने व्यक्तिले कहिले पनि छोडेर जाँदैन, यो कुरा याद राख्नु।
भनेको जिन्दगीबाट
होइन, साथ हुनु भनेको शरीरसँग मात्रै होइन, मनदेखि मनसँग पनि हुन्छ, याद गर्नु।
आकाशजी पनि भावुक हुनुभयो, तपाईँ पनि पुरुष मान्छे भएकोले गर्दा रोइहाल्नु सक्नु भएन भन्ने कुरा आयो तपाईँले। आकाशजीको पनि के यो वास्तविक जीवनसँग